अनि मैले हिजो भर्खर खाना पकाएँ होइन, म आफू पनि मासु लभर हो, म खुलेर भन्छु, यसमा मलाई लुकाउनु पर्ने केही छैन। म अब त्यो सुरुमा तेल त हाल्नै पऱ्यो डाक्टर साहब, अब म ब्रान्ड नेम युज गरिनँ तर कुनै न कुनै तेल त हाल्नु पऱ्यो, तोरीको तेल हाल्नु पऱ्यो अथवा सनफ्लावर तेल हाल्नु पऱ्यो मलाई। अब पकाउँदै जाँदाखेरि अब यी टमाटरहरू प्याजहरू जुन मलाई मार्केटबाट आइरहेछ म त्यसलाई पनि प्रयोग गरिरहेको छु, अब त्यहाँ पनि विषादी छ, त्यो तेलमा पनि विषादी छ, म के खाने त त्यसो भए?
विज्ञान चाहिँ हजुरलाई र हजुरको भ्युवर्सलाई एकदमै म इजी तरिका सिकाइदिन्छु आज, कसरी विषादी रहित बनाउने भने 3 मिनट्स है।
वाउ।
तपाईँकै कथाबाट सुरु गर्नु। तपाईँले मासु बनाउन जानुभयो, तेल हाल्नुभयो जुनसुकै होस्, पहिलो कुरो तेललाई चेन्ज गर्नुहोस्। कहिले पनि सिड ओइल चाहिँ भान्सामा प्रयोग चाहिँ नगर्नुहोस्।
Seed oil,
seed oils, यो सबै सिड ओइल्स हो। भटमासको तेल, सूर्यमुखीको तेल होइन, त्यसको कुरा तोरीको तेल काँचो गर्न मिल्छ।
तोरीको तेल,
त्यसै गरी आएर रिफाइन्ड छैन भने मिल्यो, काँचो युज गर्न पाइयो तोरीको तेल। हाम्रो गाउँ छोइला कचेला हामी बनाउँछौँ नि, काँचो तोरीको तेल युज गर्न पाइयो।
ओके,
त्यसलाई चाहिँ रिफाइन्ड र प्रोसेस गरेको तोरीको तेल चाहिँ पाइएन, जुन हामीले सिधै कोलमा पेलेको छौँ, काँचो छ, कोल्ड प्रेस भन्छ नि, कोल्ड प्रेस चाहिँ पाइयो। तर त्यो मेसिनमा पेल्दै बित्तिकै, त्यसलाई रिफाइन गर्दै बित्तिकै, प्याकेटमा राख्दै बित्तिकै विभिन्न कुराहरू चाहिँ हुन्छ। अब सिड ओइल्स हजुरले बुझ्नु पऱ्यो। पहिलो कुरो भान्साबाट सिड ओइल्स झिक्नु पऱ्यो हजुरले। सिड ओइल झिक्ने, त्यो सिड ओइलको ठाउँमा एक चम्चा घिउ राख्नुहोस्, त्योभन्दा राम्रो कुकिङ ओइल केही पनि छैन है।
घिउ,
एक चम्चा घिउमा राखेर पकाउने। अब कुरो आयो, तपाईँलाई जे कुरा बनाउनु छ, तरकारी बनाउनु छ, तपाईँले जब तरकारी किन्नुहुन्छ नि, कुनै पनि विषादी युक्त कुरालाई 3 to 5 मिनटमा विषादी रहित बनाउनु चाहिँ मिल्छ केही हदसम्म है। जसरी काँक्रा भयो, प्याज भयो, टमाटर भयो, गोलभेडा, जति पनि तपाईँको भेजीहरू छ त्यो किनेर ल्याइसकेपछि तपाईँले के गर्नु, एउटा बाटामा पानी लिने, त्यो पानीमा एक चम्चा नुन राख्ने, एक चम्चा एप्पल साइडर भिनेगर राख्ने र एक चम्चा बेकिङ सोडा राख्ने,
नुन, एप्पल साइडर र baking soda.
भिनेगर र baking soda, sodium bicarbonate. 3 to 5 minute छोडिदिनु। धेरै हदसम्म त्यो फलफुल होस् कि जेसुकै होस् त्यसमा राखिदिनुहोस्। त्यो चाहिँ तपाईँको केही हदसम्म अघि नै बुझाइसकेँ, चारैतिर विषादी नै छ। मेरो लडाइँ भनेको कसरी विषादी रहित खानतिर मात्र हो।
बेसार पनि भन्छन् डाक्टर साहब, बेसार हुँदैन?
बेसार चाहिँ हुँदैन, बेसार कि पकाउँदा चाहिँ युज गर्न पाइयो, बेसार एकदमै राम्रो कुरा हो, एन्टी इन्फ्लामेटरी हो बेसारहरू यिनीहरू चाहिँ। तर त्यसलाई चाहिँ हामीले डिसइन्फेक्ट गर्नु छ, त्यहाँ भएको इन्सेक्टिसाइड र पेस्टिसाइडहरू हटाउने छ भने सबैभन्दा बेस्ट 3 to 5 minutes तपाईँ के गर्नु, एक चम्चा सल्ट, एक चम्चा बेकिङ सोडा र एक चम्चा एप्पल साइडर भिनेगर राखेर 5 मिनट राखिदिनु। त्यसपछि फ्रेस वाटरले चाहिँ त्यसलाई चाहिँ पखालेर you're ready to go है, you're ready to go.
okay.
अब माछा मासुको कुरा आयो भने तपाईँले के बुझ्नु पर्यो, you have to hunt local rancher भन्छ क्या। लोकलमा हामी जानै खोज्दैनौँ, लोकलमा जानु पर्यो, घाँस चरेको खसीको मासु खोज्नु पर्यो, लोकल कुखुराहरू खोज्नु पर्यो, के भन्दा केही राम्रो क्या।
अनि यो कहाँ पाइन्छ आजको मितिमा?
हो
सबै त दाना खाइरहेको हुन्छन्।
त्यही त, अब हामीले गाउँघरमा लोकली गर्ने नै यही हो क्या। दाना त खान्छन्, एटलिस्ट त्यो विषादी त खाएको होइन नि, इन्सेक्टिसाइड र पेस्टिसाइड त खाएको होइन नि है।
हो।
त्यसको पनि लिभर छ, त्यसको लिभरले पचाउँछ अलिकति दाना त त्यो जनावरको। त्यही भएर हामी यो भेज र नन भेजसँग सरकार भनेर एउटा स्वस्थ खाना खान सक्नु पऱ्यो क्या। हाम्रो समाज त्यसरी निर्माण हुनु पऱ्यो। हामी रोगबाट मुक्ति पाउनु छ र रोगबाट हामी जित्नु छ भने यो हामी सबैको पहल हुनुपर्छ, एकजना व्यक्तिले गरेर हुँदैन। यो मेरो मात्र लडाइँ होइन, हुन त म 10 वर्ष भइसक्यो लडिरहेको यो कुराहरूमा होइन, र सम्भवतः जबसम्म मेरो यो सास हुन्छ म यो लडि नै रहने हो है, किनकि म कुनै स्वार्थको लागि गरेको होइन।
पक्कै।
तपाईँ निरोगी हुनुभयो, अघि नै मैले बुझाएँ नि, जुन एउटा बलियो शरीर छ त्यसले हजारौँ आशाहरू बोकेको हुन्छ क्या, आशासँगै सपनाहरू पनि बोकेको हुन्छ है। तर जब एउटा व्यक्ति बिरामी भइसकेको हुन्छ नि, केही पनि सपना हुँदैन क्या उसको। उसको एउटा मात्र सपना हुन्छ, हे भगवान् मलाई निको बनाइदेऊ, हे भगवान् मेरो भएकोहरूको सबै लैजाऊ, मेरो भएको सबै सम्पत्ति लैजाऊ, मलाई निरोगी चाहिँ बनाइदेऊ। त्यो अवस्थामा चाहिँ किन पुग्ने भन्ने मेरो कुरा हो क्या। हामी त्यहाँसम्म चाहिँ किन जाने, हामीले 4-5वटा कुरामा ध्यान किन दिन सक्दैनौँ? यी अल्ट्रा प्रोसेस कुराहरू, रिफाइन्ड कुराहरू, फ्याक्ट्रीमा बनेका कुराहरू, चिनीजन्य कुराहरू, मैदाजन्य कुराहरू, यी सबै कुराहरू हामीले एक्स्ट्रा दाल भात तरकारी खाइसकेपछि खाने कुरा हो नि होइन। दाल भात तरकारी खाइसकेपछि अब चाहिँ डेजर्ट चाहियो अरे, चिनीको चास्नीमा चोबेको रसभरि खानु पर्यो होइन। तपाईँलाई चिनीको लत छ भने यहाँनिर फलफुल काम लाग्छ नि त। यहाँनिर तपाईँले त्यो रसभरि खानुभन्दा त दहीमा राखेर स्याउ खाएको राम्रो, एउटा केरा राखेर खाएको राम्रो, यसरी खाने भयो नि त है। तपाईँलाई सुगर क्रेभिङ छ भने फ्रुट खान पाउनुभयो, अनार राखेर खान पाउनुभयो, सिजनमा भएको फ्रुट्स लिनुभयो। तर तपाईँले त्यो फ्रुट्सलाई हेल्दी छ भनेर जेनेटिकली मोडिफाइड गरेका आफ्नो वजन अनुसार जोखेर 2 किलो बिहान 2 किलो बेलुका खाएर भयो त?
भएन।
भन्नुको मतलब अधिकांश रूपमा हामी निरोगी र रोगी हुने हाम्रो हातमा छ। हाम्रो भान्सा भनेको सबैभन्दा ठुलो फार्मेसी हो, हाम्रो किचन भनेको हस्पिटल हो क्या।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।